जसरी भनिन्छ देश कृषि प्रधान देश हो, तर यो देश अहिले कृषि प्रधान देश नभएर भ्रष्टाचार प्रधान देश भइसकेको छ। हरेक क्षेत्रमा भ्रष्टाचार बिचौलियाहरूको व्यापक भूमिका लिप्त छ। त्यसकारण अहिलेको अवस्था त्यसको विरुद्धमा यो सत्ता पक्षको जुन द्वैत चरित्र हो, तर यो पहाडी शासकले नस्लीय सोचको कारणले गर्दा मधेसी जनतालाई जुन रूपले देखिराखेको छ, त्यसको बदला एक दिन मधेसी युवाले लिनै नै हो।
पार्टी हाम्रो दल विरोधमा छ होइन, बहिष्कार गरिरहेको छ संसद निरन्तर। हामीले जम्मा 2 मिनट बोल्न पाउँछौँ, संसद चल्या बेला जम्मा 2 मिनट बोल्न पाउँछौँ। त्यसको 1 मिनट अहिलेको आन्दोलनमै केन्द्रित भएर बोल्न पर्ने हुन्छ, अर्को 1 मिनट हामीले जनताको मुद्दा सकेसम्म धेरै उठाउने भनेर हामीले यो मधेसमा पानीको अभावले जुन खडेरी पर्न लागेको सङ्कटकाल भएको अवस्था छ, यो विषय हामीले संसदमा एकपटक उठाइसकेका छौँ। तैपनि हामी अहिले प्रतिपक्ष दलमा हुँदै गर्दा हाम्रो तर्फबाट के गर्न सकिन्छ, we will do our best. यो चाहिँ हाम्रो तपाईँहरूलाई प्रमिसै भयो है त। आज मात्रै तपाईँहरूको आन्दोलन यहाँ सुरु भएको छ, माइतीघरमा बसिराख्नु भएको छ। आजकै दिनमा मैले भनिरहेको छु, मधेसका किसानहरूको लागि, किसानको हक अधिकारको लागि हामीले लड्नु भनेको हामीले आफ्नै लागि लड्नु हो नि त होइन। हामीले खाना कसरी पाउने नत्र। अहिले तपाईँको
पूर्ण रूपमा मरुभूमि भइसकेको छ। प्रत्येक साल जस्तै अहिलेसम्म 30% मात्रै रोप्ने भएको छ, 70% रोप्ने मधेसमा भएको छैन। त्यसले त्यति होइन, अहिले मान्छेले खाने पानीको अभाव भएको छ है। मधेस पूर्ण रूपमा अहिले मधेस मरुभूमि हुनुको कारण सरकारको द्वैत चरित्र हो। मधेसप्रतिको जुन द्वैत चरित्र छ, त्यो द्वैत चरित्रमा, त्यो मानसिकतामा यो पहाडी शासकले परिवर्तन गरेर भने मधेसी युवा फेरि उठ्नेछ। मधेसी युवा हिजो देखाइदिएका छन् मधेस विद्रोहले। त्यसकारण 62 जनआन्दोलन हो, त्यसको पूरक मधेस विद्रोह हो र त्यसले यो नेपाली जनताले केही उपलब्धि पाए र त्यसलाई, त्यो उपलब्धिलाई निमोट्नको निमित्त यो केपी सरकार पूर्ण रूपमा लागेको छ भन्ने म कुरा तपाईँलाई भन्न चाहन्छु। लेनिनले भन्नुभएको थियो। त्यसकारण मधेसी जनतासँग अहिले पनि राज्य छैन, राष्ट्र हाम्रो हो तर राज्य छैन।
यो राज्य सत्ता
एकछिन, मधेसी जनताको, मधेसीको प्रतिनिधित्व गर्ने मधेसी नेताहरूको सरकारमा पटक पटक समावेश भयो, तर सत्ता मधेसीले कहिले पाएनन् है। मूलभूत कुरा त्यो हो।
नेपाल सरकारको यो आर्थिक वर्षको नीति कार्यक्रममा, बजेटमा, योजनामा उसले के भनेको छ, चामलमा आत्मनिर्भर बनाउने नेपाललाई अबको 2 वर्षमा भनेको छ। अनि यसरी खडेरी परेर पानी नभएर सुक्खा भएपछि किसानहरू यसरी आन्दोलन गर्नुपर्ने अवस्थामा आत्मनिर्भर कसरी हुन्छ चामलमा, होइन? त्यही भएर भनाइ मात्र धेरै भयो, भाषण मात्र धेरै भयो, गराइ पनि हुनु पर्यो भन्ने कुरामा म तपाईँहरूको साथमा छु है। अब यो सकेसम्म कसरी हुन्छ पानीका स्रोतहरूलाई खुलाउने, पानीको स्रोतहरूलाई जगाउने, सिँचाइको वातावरण बनाउने, होइन? बोरिङ गरिरहेको छ भने बोरिङ पर्याप्त मात्रामा गर्ने, अथवा बोरिङले गरेर तल पानीका स्रोतहरू, मुहानहरू सुकिरहेको छ भने त्यसका वैकल्पिक मार्गहरू के के हुन् भनेर राम्रोसँग स्टडी गरेर काम गर्ने, होइन? त्यो सबैमा चुकिरहेको छ, सरकार चुकिरहेको छ। त्यसलाई जिम्मेवार बनाउन तपाईँहरूको पनि साथ चाहिन्छ, म पनि तपाईँहरूको साथमा छु। यो राम्रो उठाउनु भएको छ तपाईँहरूले, चुरे संरक्षण ऐन बनाऊ र लागू गर भन्नुभएको छ। हामी विधायकी ठाउँमा छौँ, यसको लागि हाम्रो तर्फबाट गर्ने पहल हामी गर्छौँ है त। हस्, अहिलेलाई यति भने अब फेरि फेरि तपाईँहरूसँग निरन्तर सम्पर्कमै बसौँला। के कस्तो हुन्छ अपडेट मलाई पनि दिनुहोस्, हामीले पनि सरकारलाई कसरी जिम्मेवार गर्न सक्छौँ गर्छौँ है त। हस्, नमस्कार। तपाईँ
म राम एकपाल यादव।
जस्तो आज माइतीघर मण्डलामा हुनुहुन्छ, खास विशेष माइतीघर मण्डलामा आइपुग्नुको कारण के हो, त्यहाँबाट सुरु गरौँ।
मुख्यतया अहिले मधेस पूर्ण रूपमा मरुभूमि भइसकेको छ। प्रत्येक साल जस्तै अहिलेसम्म 30% मात्रै रोप्ने भएको छ, 70% रोप्ने मधेसमा भएको छैन। त्यसले त्यति होइन, अहिले मान्छेले खाने पानीको अभाव भएको छ है। मधेस पूर्ण रूपमा जसरी भनिन्छ देश कृषि प्रधान देश हो, तर यो देश अहिले कृषि प्रधान देश नभएर भ्रष्टाचार प्रधान देश भइसकेको छ। हरेक क्षेत्रमा भ्रष्टाचार बिचौलियाहरूको व्यापक भूमिका लिप्त छ। त्यसकारण अहिलेको अवस्था त्यसको विरुद्धमा यो सत्ता पक्षको जुन द्वैत चरित्र हो, त्यसको विरुद्धमा मधेसका युवाहरूले विभिन्न जिल्लाबाट आएर यो माइतीघर मण्डलामा, किनभने अरू ठाउँमा नगएर माइतीघर मण्डलामा गर्नुको कारण यो हो कि यो देशको प्रमुख राजनीति आन्दोलन गर्ने स्थल भनेको नेपालको कुनै पनि राजनीतिको स्थल भनेको माइतीघर मण्डला हो। त्यसकारण यहाँका मधेसका युवाहरूले माइतीघर मण्डलामा
ओके, जस्तो आज सिंगो मधेस रोइरहेको छ, खडेरी छ, भोकमरी छ, तर सिंहदरबारले सुन्दैन। सिंहदरबार कानमा तेल हालेर सुतिरहेको छ। अझ सरकारको प्रमुख, सरकारको प्रधानमन्त्री आकाशबाट हेलिकप्टरमा चढेर अवलोकन गर्छन् हैन। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री मधेसमा भोकमरी हुँदा समेत त्यहाँ स्थलगत त्यही जनता कहाँ पुगेर भेट्न सक्दैन। यो कस्तो विडम्बना हो? कसरी लिएको छ मधेसको झन्डै 48% जनसङ्ख्या तपाईँले दाबी गर्नुहुन्छ मधेसमा, तपाईँले कसरी लिनु भएको छ क्या?
तपाईँले प्रश्न भन्नुभएको त्यो गलत एउटा के प्रश्न भने 40% जनता मात्रै होइन, होइन, त्यो पनि गल्ती हो।
48% भन्छ नि।
त्यहाँ 62% मधेसमा जनता छन्। यो देशको कुल जनसङ्ख्याको 62% मधेसमा जनता छन् है। मुख्यतया मधेस भनेको 8 जिल्ला मात्रै होइनन्, यो मधेस प्रदेश हो। मुख्यतया मधेस भनेको 22 जिल्ला हो, त्यो बुझ्नुपर्छ। र यो देशमा राणा शासनको अन्त भएदेखि 2007 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्रको आन्दोलनमा र 2017 सालमा फेरि राजा महेन्द्रले जुन प्रकारले शासन सत्ता कु गर्यो, हरेक आन्दोलनमा मधेसी समुदायको अग्रिम भूमिका छ। र जुन रूपमा मधेसी समुदायले हक र अधिकार पाउनु पर्ने हो, अहिलेसम्म यो सत्तावर्गले दिइराखेका छैन।
जस्तो नि मधेसको कुरा गरिरहँदा नेपालका जति पनि राजनीतिक परिवर्तनका आन्दोलनहरू भए, चाहे त्यो 2007 सालको होस्, 46 सालको होस्, 2062-63को जनआन्दोलन होस्, चाहे त्यो माओवादीले सुरु गरेको सशस्त्र 10 वर्षीय जनयुद्ध होस्, कहीँ पनि मधेसका जनताले योगदान दिन कहीँ पनि कमी गरेका छैनन् होइन। हरेक आन्दोलनमा मधेसको सहभागिता छ र यो मुलुक सिंहको रूपमा जति पनि परिवर्तन भयो त्यसमा मधेसको पनि सहभागिता छ भनिरहँदा किन मधेसलाई जहिले पनि राज्यले सौतेली व्यवहार गरिरहन्छ त?
गुड, धेरै राम्रो क्वेसन सोध्नु भएको हो। मूलभूत रूपमा के छ भने यो देशको जुन सत्ता पक्ष हो, शासक वर्ग जुन हो, त्यसको प्रवृत्ति जुन हो महेन्द्रीय राष्ट्रवादको पुनरावृत्ति हो। महेन्द्रीय राष्ट्रवादको पुनरावृत्तिको दृष्टिकोणले हरेक सत्ता पक्षले मधेसी जनतालाई त्यसै रूपमा देख्दछन्। नम्बर 1। अर्को कुरा, मधेसी जनतासँग यो जुन हाम्रो मधेसको
जस्तो सर तपाईँले भन्न खोजेको महेन्द्रीय राष्ट्रवाद भनेपछि तानाशाहतिर हो, अहिलेको ओली नेतृत्वको सरकार निरङ्कुशतातिर हो।
हो हो होइन होइन होइन, महेन्द्रीय राष्ट्रवाद भनेको एउटै भाषा, एउटै भेष, दौरा सुरुवाल, टोपी, त्यो नेपाली भाषालाई, खस भाषालाई आधिपत्य, आफ्नै भाषालाई वर्चस्व दिने र यो देशका अधिकांश यो देशको दोस्रो भाषा मैथिली भाषा, समृद्ध भाषा, त्यसलाई चाहिँ स्थान नदिएर भनिन्छ राज्य सत्ता बाहेक हरेक चिज भरम हुन्छ लेनिनले भन्नुभएको थियो। त्यसकारण मधेसी जनतासँग अहिले पनि राज्य छैन, राष्ट्र हाम्रो हो तर राज्य छैन। मधेस एकछिन एकछिन एकछिन, मधेसी जनताको, मधेसीको प्रतिनिधित्व गर्ने मधेसी नेताहरूको सरकारमा पटक पटक समावेश भयो, तर सत्ता मधेसीले कहिले पाएनन् है।
होइन, यो राज्य
मूलभूत कुरा त्यो हो।
राज्य सत्ता मधेसको पक्षमा छैन होइन, अहिले रोइरहेको मधेसका पक्षमा छैन भन्ने निष्कर्ष हो तपाईँहरूको।
हजुर
सो अब चाहिँ के गर्नुहुन्छ? माइतीघर मण्डलाबाट सिंहदरबारमा बसेका, सिंहदरबारको बारदलीबाट मधेसको दृश्य निहालिरहेका शासकहरूलाई के भन्न चाहनुहुन्छ?
हो, आजको आन्दोलनले, आजको यो किसान आन्दोलनले, युवाहरूको आन्दोलनले यो स्पष्ट गरेको छ भने कि मधेसप्रतिको द्वैत चरित्रलाई यो शासकवर्गले हटाउनुपर्छ र मधेसप्रति समान व्यवहार गर्नुपर्छ। साथसाथै मधेसका नेताहरूले पनि विभिन्न पार्टीमा लागेका होस्, काङ्ग्रेसमा होस्, एमालेमा होस्, अब मधेसवादी दलमा होस् या माओवादीमा होस्, त्यस सबैले चाहिँ यो सरकारलाई घचघचाउने हो र मधेसका मुद्दाहरूलाई, मागलाई सम्बोधन गर्ने हो।
अब जस्तो तपाईँहरूले जसलाई जनप्रतिनिधि भनेर पठाउनु भयो संसदमा होइन, मधेसबाट जिताएर, उनीहरू चाहिँ चुइक्क पनि बोल्दैनन्। हेर्नुहोस् न, मधेस रोइरहेको अवस्थामा, मधेसमा भोकमरी हुँदा होइन, पानी मागिरहँदा मधेसले जलस्रोतको दोस्रो धनी देश भनिएको के अरे नेपालमा त्यही ठाउँको 62% तपाईँले भनेअनुसार 62% जनसङ्ख्या भएको मधेस पानी मागिरहेको छ, भात मागिरहेको छ। हिजो अन्न बेच्थ्यो, सिंहदरबारलाई अन्न पठाउने मधेस आज आफै अन्न मागिरहेको छ, तर तपाईँहरूले पठाएका जनप्रतिनिधिहरू बोल्दैनन्। कस्तो जनप्रतिनिधि पठाएको क्या तपाईँहरूले त्यहाँ?
धेरै मार्मिक र धेरै राम्रो क्वेसन सोध्नुभयो। जुन प्रवृत्ति राणा शासनपछि काङ्ग्रेस, एमाले सिक्यो र माओवादीलाई जसरी भ्रष्टाचार गर्न सिकाइयो र देशलाई कंगाल बनायो, त्यसैको सत्ता लिप्साको कुर्सीमा टाँसिरहन, सत्ता र शक्तिमा टाँसिरहन मधेसका नेताहरू पनि कम भएनन्। त्यसकारण मधेसको मुद्दा सम्बोधन भएन। मधेसको मुद्दा जुन 62 आन्दोलन पछि यो देशमा जे जति पाएका हौ हामीले, त्यो 10 वर्ष जनयुद्ध हो, त्यसको 6200 जनआन्दोलन हो, त्यसको पूरक मधेस विद्रोह हो। र त्यसले यो नेपाली जनताले केही उपलब्धि पाए र त्यसलाई, त्यो उपलब्धिलाई निमोट्नको निमित्त यो केपी सरकार पूर्ण रूपमा लागेको छ भन्ने म कुरा तपाईँलाई भन्न छु।
जस्तो मधेसका प्रतिनिधिहरू तपाईँहरूका पक्षमा बोल्दैनन्, त्यहाँ समस्या हुँदा बोल्दैनन्, होइन, त्यहाँ भोकमरी हुँदा बोल्दैनन्, त्यहाँ पानी नपाएर जनता मरिरहँदा छटपटाइरहँदा बोल्दैनन्।
हो,
अनि ती जनप्रतिनिधि के भनेर तपाईँहरूले मानेर बसिरहेछ? प्रधानमन्त्रीको राजीनामा माग्ने मधेसका जनता त्यहाँका जनप्रतिनिधिको किन माग्न सक्दैन?
एकछिन गुड। के हो भने सबभन्दा ठुलो कुरा शिक्षित हुनु हो। मधेसी जनता या देशका नेपाली नागरिकहरू जुन रूपमा शिक्षित हुनु हो त्यो भएको छैन। चेतनाको अभाव छ। अहिले पनि नेपालको चुनावी रणनीति, निर्वाचन प्रणालीलाई नै चेन्ज गर्नुपर्छ, आमूल परिवर्तनको आवश्यकता छ। अहिले पनि नेपाली जनतालाई मासु, रक्सी र पैसामा बिक्री गरेर सिंहदरबारको कुर्सीमा बसिरहेका छन्। भ्रष्टाचार चरमसीमा, सिंहदरबारको ठुला ठुला कुर्सीदेखि लिएर ग्रामीण भेगका नगर वाडासम्म यो भ्रष्टाचारको लाइन लागेको छ। त्यसको लागि सम्पूर्ण जनताले सचेत हुनै पर्छ, यी नेताहरूलाई बढार्नै पर्छ र नयाँ पिँढीलाई, हरेक पार्टीमा नयाँ पिँढीलाई नेतृत्व दिनै पर्छ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद। यो आन्दोलनले सफलता पाओस्, शुभकामना।
ल, धन्यवाद तपाईँलाई पनि, यो मिडियालाई पनि। यस्तै रहिरह्यो भने मधेस विद्रोह के अब आउने दिनमा त्योभन्दा पनि जर्जर अवस्था मधेसमा आगो बल्छ। अब मधेसी जनता, यहाँ सम्पूर्ण युवा क्रान्तिकारीहरू उभिनुभएका छन्।
Excuse me,
क्रान्तिकारी भनेको युवा वर्ग नै हुन्छ दुनियाँमा, जसको उमेर 20 देखि लिएर 40 सम्म हुन्छ।
hello,
40देखि 60 सम्मको उमेरमा लोभ लालच विभिन्न प्रलोभनमा परेर ऊ क्रान्तिकारी रहन सक्दैन।
excuse me.
हामी धेरै क्रान्तिकारी नेतालाई अहिले देखिरहेका छौँ, हेरिरहेका छौँ। हिजो ठुला ठुला कुरा गर्ने, हिजो महान क्रान्तिकारीहरू अहिले अवसरवादी भइसकेका छन्। आदरणीय जनसमुदाय, आदरणीय युवा क्रान्तिकारी साथीहरू, अहिले मधेस पूर्ण रूपमा सुक्खा भइसकेको छ। जुन भनिन्छ चुरे जगाऊ मधेसलाई मरुभूमिबाट बचाऊ, तर अहिले मधेस मरुभूमि हुनुको कारण सरकारको द्वैत चरित्र हो। मधेसप्रतिको जुन द्वैत चरित्र छ, त्यो द्वैत चरित्रमा, त्यो मानसिकतामा यो पहाडी शासकले परिवर्तन गरेन भने मधेसी युवा फेरि उठ्नेछ। मधेसी युवा हिजो देखाइदिएका छन् मधेस विद्रोहले। त्यसकारण मधेसको दुईवटा विद्रोहले मधेसी जनता, मधेसी युवा अहिले पनि मधेसी युवा सेलको रगत तातै छ। तर म भन्छु मूलभूत रूपमा आत्महत्या कारण प्रधान हुन्छ। हाम्रो मधेसी नेताहरूमा पनि खोट हो। यदि हामी मधेसी नेताहरू, मधेसवादका कहलिएका नेताहरू, ओ जसपाका नेता किन नहुन्, ओ लोसपाका नेता किन नहुन्, यो मधेसी, त्यसपछि यो जनमत पार्टीका नेता किन नहुन्, यिनीहरूले यो मुद्दामा एकमत भइदियो भने हाम्रो उद्देश्य, हाम्रो माग भोलि नै पुरा हुनेछ। तर यिनीहरूमा खोट छ। सत्ता लिप्साको जुन प्रकारले भन्ने गरिन्छ, राणा र राजाले काङ्ग्रेसलाई भ्रष्ट बनायो भनिन्छ, काङ्ग्रेसले एमालेलाई भ्रष्ट बनायो, एमाले माओवादीलाई भ्रष्ट बनायो। त्यसै प्रकार यी तिनै पार्टी मिलेर मधेसवादका नेताहरूलाई पनि भ्रष्ट बनायो र तत्पश्चात हाम्रो मधेस अहिले मरुभूमिको केन्द्र बनेको छ। मजदुरको अहिले सबै मजदुरहरू सबै दुबई, कतार, मलेसियामा 50-60 डिग्री टेम्परेचर मधेसका युवाहरू जलिरहेका छन्। त्यसको मूल कारण मधेसका नेताहरू पनि हुन्। त्यस विषयप्रति यो सरकारले सोचिदिनु पर्ने हो। यो सरकारको जुन रवैया छ, यसलाई मधेसी जनता, उसलाई बुद्ध चाहिएको छ, जानकी सीता चाहिएको छ, त्यहाँको भूमि चाहिएको छ, तर मधेसी जनताप्रति अवहेलना गर्दै आएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यिनीहरूको द्वैत चरित्र, यिनीहरूको तपाईँहरू सुनिराख्नुहोस्।
यिनीहरूको त्यति मात्र होइन, यिनीहरू अनुहारमा राष्ट्रियता देख्दछ, जो कि अनुहारमा राष्ट्रियता दुनियाँमा कुनै पनि देशमा हुँदैन। अहिले राष्ट्रियता भनेको भूगोलमा हुन्छ, राष्ट्रियता भनेको भाषामा हुन्छ, राष्ट्रियता भनेको उसको मन र मस्तिष्कमा हुन्छ। तर यो पहाडी शासकले नस्लीय सोचको कारणले गर्दा मधेसी जनतालाई जुन रूपले देखिराखेको छ, त्यसको बदला एक दिन मधेसी युवाले लिनै नै हो। त्यसकारण सचेत हुनु यति नै आवश्यक छ। मधेसप्रति जसरी मधेसको मत यो पहाडी शासकलाई चाहिएको छ, तर मधेसी जनतालाई जुन रूपले शोषण गरिरहेको छ त्यसप्रति सोच्नुपर्ने विषय हो। यति भन्दै आफ्नो विचार यहीँ राख्दछु।
परिचय।
सम्पूर्णमा नमस्कार, मेरो नाम स्मृति यादव। हाल म नेपाल ल क्याम्पसमा अध्ययनरत छात्रा।
आज
अवश्य
सडकमा हुनुहुन्छ, किन आउनुभयो?
अहिले हाम्रो तराई मधेसमा खडेरी परिरहेको छ, पानीको अभाव भइरहेछ। त्यही कारणले गर्दा मेनली तराई मधेस भनेको 48% जनसङ्ख्या तराई मधेसबाट छ, तर हाम्रो सरकारको ध्यान त्यहाँसम्म पुग्न सकिरहेको छैन। किनभने तराई मधेसमा जति पनि पानीको कमी भइरहेको छ, हाम्रो फन्डामेन्टल राइट, बेसिक राइट भनेको राइट टु फुड छ, जुन कि हाम्रो फन्डामेन्टल राइटमा दिएको छ। तर त्यो राइट टु फुड कहाँबाट आउने जब त्यहाँ पानीको अभाव भयो, अन्न नै उब्जाउन सकेन भने त्यो राइट टु फुडको के नै अर्थ भयो र? त्यही भएर हामी सबैले समानपूर्वक खाना पाओस् र सबै समक्ष चाहिँ खानाको अभाव कसैमाथि नहोस् भनेर हामी यहाँ उभिएको छौँ।
भनेको सिंहदरबारले चाहिँ मधेसका 48% जनसङ्ख्या भएको मधेसका जनताहरूको राइट टु फन्डामेन्टलको अधिकारलाई पनि कुण्ठित गरेर बसेको छ।
हजुर, राइट टु फुड भन्ने छ, जसको अब सबै पनि 48% जनसङ्ख्या जुन हाम्रो तराई मधेसमा छ, त्यहाँ भनेको त्यहीबाट हाम्रो अन्न पनि धेरै मात्रामा प्रकाशित भएर त्यो अन्नहरू हामी उब्जाउँछौँ र हामी हरेक प्रदेशमा बाँडिरहेको छौँ। त्यो यदि त्यो अन्न नै उब्जाइएन, त्यो अन्न नै त्यहाँ पाइएन भने हामी अर्को पनि प्रदेशहरूमा कहाँबाट खाना पुगाउने? त्यसको कारणले गर्दा हामी तराई मधेस मात्र नभएर यसको कारणले हामी पुरै नेपाल पनि डुब्न सक्छ र भोकमारीको शिकार पनि हुन सक्छ।
जस्तो अहिले भोकमरीको अवस्था छ, पानी समेत नपाउने स्थिति छ, खडेरी भइसक्यो होइन, लगाएको बाली नाली सुकिसकेको अवस्था छ। तर यति हुँदा पनि सरकार कानमा तेल हालेर सुतेको छ। तर सिंहदरबारले भोट त मधेसका जनताको पनि लिएको हो होइन, मधेसका पनि जनप्रतिनिधि छन्, मधेसका जनप्रतिनिधिहरू किन बोल्दैनन्? के लाग्छ तपाईँलाई? मधेसका पनि त जनप्रतिनिधि छन् नि होइन, हिजो त्यहाँको प्रतिनिधित्व गरेर आएकाहरू,
हजुर, यो चाहिँ अहिलेसम्म हामी पनि सुन्न सकेका छैनौँ कि मधेसको जनप्रतिनिधिहरू हजुर, त्यो चाहिँ हामी पनि अहिले संसदमा बोलेको देखेको छैनौँ।
उहाँहरू संसदमा बोल्नुहुन्न।
यहीँदेखि म उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू पनि मधेसका हुनुहुन्छ, तपाईँहरू पनि मधेसकै अन्नहरू खानुहुन्छ र यहाँ नेपालको म्याक्सिमम् मान्छेहरूलाई चाहिँ मधेसको किसानहरूले अन्न प्रोभाइड गरिरहेको छन्। त्यसको कारणले गर्दाखेरि तपाईँहरू पनि संसदमा गइसकेपछि आँखा चिम्लेर त्यहाँ बस्ने मात्र होइन, त्यहाँ आवाज उठाउने हो। हामी खाना पाइरहेको छैनौँ, हाम्रोमा अन्न मात्र नभएर पानीको खडेरीले गर्दा कतिपय मान्छेहरू मरि पनि रहेछन् र बेहोस पनि हुन गइरहेको छन्। त्यसको कारणले गर्दा तपाईँहरू बोल्नु, आवाज उठाउनु, मधेसको जनताहरूको लागि, हक हितको लागि तपाईँहरू यहाँ जनप्रतिनिधि गर्न आउनु भएको छ भने त्यो गर्नु भन्ने आश।
जसरी तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुँदो रहेछ, यता सिंहदरबारमा नेपाल सरकारले समृद्धिको नारा लगाइरहेको छ होइन, तर उता मधेसमा 48% जनसङ्ख्या भएको मधेस प्रदेश खाना मागिरहेको छ, पानी मागिरहेको छ। यो सरकारले कस्तो समृद्धिको परिकल्पना गर्दैछ, तपाईँलाई के लाग्छ?
हजुर
तपाईँलाई के लाग्छ यो सरकारले परिकल्पना गरेको समृद्धि चाहिँ कस्तो होला त? त्यसो भए उता पानी मागिरहेछ, 48% जनसङ्ख्या भएको मधेसले पानी माग्दैछ, भात देऊ भन्दैछ, खाना माग्दैछ, हामी भोकै छौँ भनिरहेको छ, तर यताको सिंहदरबारले समृद्धिको नारा लगाउँदैछ।
हजुर, यताको सिंहदरबारले जुन लगाइरहेको छ नि, तिनीहरूले चाहिँ नदी गण्डकी र कोशी लगायत हरेक तराई मधेसको जुन तिनीहरूले नदीहरू पनि राम्रोसँग कार्यान्वयनमा ल्याइरहेको छैन। सबसे पहिला त सिंहदरबारहरूले तिनीहरूलाई पनि राम्रोसँग आफ्नो कार्यान्वयन कसरी गर्ने त्योमा ध्यान पुर्याउनु पर्छ। र 48% मात्र होइन, 48% त तराई मधेसका मान्छेहरू मात्र छन्, तर 48%ले जुन उनीहरूले किसानहरूले प्रोभाइड गरिरहेको छ नि अन्न, उनीहरूले जुन उब्जाइरहेछ नि त्यसको त्यो यदि भएन, त्यो यदि मरुभूमिमा परिणत भयो भने 48% मात्र होइन, नेपालको हरेक जनसङ्ख्यामा त्यो सब मरुभूमिमा परिणत हुन कुनै बेर लाग्दैन।
जसरी हिजो सिंहदरबारलाई अन्न बेच्ने मधेस आज सिंहदरबारलाई अन्न माग्ने परिस्थितिमा छ।
हजुर,
एकातिर सरकारको कमजोरी, अर्कोतिर जलवायु परिवर्तनको कुरा पनि छ। जस्तो यसो भइरहँदा पहिला त त्यहाँका जनप्रतिनिधि बोल्नु पर्थ्यो, तपाईँहरूले जनप्रतिनिधिलाई भेट्नु भयो कि भएन, ध्यानाकर्षण गराउनु भयो कि भएन तपाईँहरूले जिताएका जनप्रतिनिधिहरूलाई?
हामीले जनप्रतिनिधिहरूलाई पनि ध्यान आकर्षण गराएको छौँ र आज म यहाँबाट पनि उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
ओके, अन्तमा यो माइतीघर मण्डलाबाट यो सिंहदरबारमा बसेकाहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू मात्र त्यो त्यहाँ गएर सिंहदरबारमा गएर बस्ने होइन, तपाईँहरूलाई हामी भोट दिएर हामीले तपाईँहरूलाई जनप्रतिनिधि हाम्रै प्रतिनिधित्व गर्नको लागि सिंहदरबारमा पठाएको छौँ भने तपाईँहरूले संसदमा गएर हाम्रो लागि आवाज उठाउनु होला।
जस्तो समग्रमा घटनाक्रमहरूलाई हेर्दा होइन, मधेस रोइरहेको छ, सुकिरहेको छ, तर सिंहदरबारलाई चासो छैन, चिन्ता छैन होइन, ती नागरिक मेरा होइनन् भने जस्तो व्यवहार सिंहदरबारले जुन किसिमको सौतेली व्यवहार गरिरहेको छ मधेसले, यसले चाहिँ कता कता मधेसको पक्षमा यो राज्य सत्ता छैन भन्ने लागिरहेको छ कि छैन?
हजुर, यो त हो अभियसली, किनभने यही कुरा यदि अन्य प्रदेशमा भइरहेको बेला भने हुन्थ्यो भने त्यहाँ चाहिँ प्रतिनिधिहरूको ध्यान आकर्षण जान्थ्यो, तर यो कुरा चाहिँ मधेस र तराई र मधेसमा भइरहेको कारणले तिनीहरूको ध्यान किन आकर्षण छैन भन्ने कुरा पनि म
तर कता कता मधेसका नेताहरू होइन यस्तो अवस्थामा बोल्दैनन्, त्यहाँ भोकमरी हुँदा बोल्दैनन्, त्यहाँ खडेरी हुँदा बोल्दैनन्, त्यहाँ किसानका समस्यामा बोल्दैनन्, तर कता कता कहिलेकाहीँ त्यो मधेस नै टुक्र्याउनुपर्छ, हामी त अलग हुन्छौँ पनि भन्छन् नि।
हजुर,
त्यो भएर पनि वास्ता नगरे हो कि राज्यले?
त्यो त मलाई खासै थाहा भएन। राज्यकै विरुद्धमा त जानु भएन। अब राज्यले आफ्नो पनि केही गरिरहेको छन्, उनीहरूले पनि आफ्नो दायित्व गरिरहेको होला, तर यो तराई मधेसमा जुन अहिले नराम्रो काम यो खडेरी परिरहेको छ त्यसकोमा चाहिँ राज्यको मात्र त्यो मतलब कमजोरी नभएर हाम्रो जनप्रतिनिधिहरूको पनि कमजोरी प्रष्ट रूपमा देखिन्छ।
अनि पहिला त तपाईँहरूले जस्तो माइतीघरबाट आज प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ सडक आन्दोलन मार्फत होइन, तपाईँहरूलाई नैतिकता छैन त्यो पदमा बस्ने होइन, तपाईँहरू हाम्रो पक्षमा हुनु भएन, 48% जनसङ्ख्या भएको मधेसको पक्षमा यो राज्य सत्ता भएन भनेर राजीनामा माग्नु भयो। तर त्यहाँका जनप्रतिनिधिको पहिला राजीनामा माग्नु पर्ने, त्यहाँका जनप्रतिनिधि तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधि पहिलो भागीदार हुन् नि त होइन।
होइन, त्यहाँको जनप्रतिनिधि त्यो कार्यान्वयन गर्ने कसले? प्रधानमन्त्रीले होइन। अनि हामी सबसे पहिला प्रधानमन्त्रीहरूसँग माग गर्ने हो, किनभने यो यसको सबसे पहिला कार्यान्वयन गर्न सक्ने भनेको पावर भनेको एक्जिक्युटिभ मेम्बर, त्यो चाहिँ सबसे पहिला प्रधानमन्त्रीसँग छ।
अनि सुनाइदिनु पर्ने मान्छेले त सुनाएनन् नि त भने क्या तपाईँहरूले?
हामी यहाँबाट सुनाइरहेछौँ नि त,
यो आन्दोलन कतिसम्म चल्छ, निर्णायक बन्छ कि बन्दैन? आन्दोलन त धेरै हुन्छन् तर बिचमा छोड्छन्, जान्छन् होइन, दुई चार दिन कराउने यस्ता आन्दोलन धेरै छन् नि त,
हाम्रो चाहिँ चल्छ, मलाई विश्वास छ कि हाम्रो चल्छ र हाम्रो इफेक्टिभ पनि हुन्छ, हाम्रो सुनिन्छ।
निर्णायक हुन्छ। हस्, धन्यवाद।
Welcome.